लोकसेवा आयोग सहायक कम्प्युटर अपरेटर सिलेबसमा के के कुराहरू छन्? आज म तपाईहरुलाई लोकसेवा आयोग संघ सहायक कम्प्युटर अपरेटर चौथो तहको सिलेबसको पुरै चिरफार गरेर देखाउन जाँदैछु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी विशेष गरेर सहायक कम्प्युटर अपरेटरको सिलेबसमा के के कुराहरू छ त्यो विषयमा छलफल गर्दैछौँ। यो सिलेबस कसरी डाउनलोड गर्ने, कुन कुन टपिकहरू कसरी पढ्ने, कुन कुन टपिकबाट के के कुराहरू छन् त्यो सबैको बारेमा हामी डिटेल्समा भित्र जानेछौँ। सबैभन्दा सुरुमा हामीले यहाँनिर हेर्ने हो भने यसमा दुईटा चरण देख्न सक्छौँ, प्रथम चरण र द्वितीय चरण। प्रथम चरण भन्दै गर्दाखेरि हामीले लिखित परीक्षा भनेर बुझ्नुपर्ने हुन्छ। यसलाई पनि दुईटा भागमा विभाजन गरिएको छ, एउटा प्रथम पत्र, अर्को द्वितीय पत्र। प्रथम पत्र भन्दै गर्दाखेरि यसमा अब्जेक्टिभ मल्टिपल चोइस क्वेसन्सको कुराकानीहरू आउँछ भनेदेखि द्वितीय पत्र भन्दै गर्दाखेरि यसमा सब्जेक्टिभको कुराकानीहरू आउँछ। र अब्जेक्टिभको कुराकानी गर्नु पर्दाखेरि सामान्य ज्ञान सार्वजनिक व्यवस्थापनबाट हामीलाई जम्मा 20वटा क्वेसन्स आउँछ। र तपाईहरुले बुझ्नुपर्ने कुराकानी के छ भने धेरैजनालाई लाग्छ आमामामा सामान्य ज्ञान पढ्नुपर्ने, सार्वजनिक व्यवस्थापन पढ्नुपर्ने, आइटीको मान्छे म कहाँ सक्छु भन्ने लाग्छ। त्यो कुरालाई टेन्सन नलिनु होला। तपाईहरुको लागि सहजीकरण गर्नको लागि हामीले यो सबै कुरालाई इन्क्लुड गराएर क्लासहरू पनि गराइरहेको हुन्छौँ। क्लासमा तपाईहरु जोडिन मन लाग्यो भने यो दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले प्राय जस्तो प्रत्येक हप्ताको आइतबार र बिहिबार नयाँ टपिकहरू सुरु गरिरहेको हुन्छौँ र त्यही अनुसारले तपाईहरुले डेमो क्लास पनि लिन सक्नुहुन्छ। डेमो क्लास लिनको लागि पनि यो नम्बरको भाइबर वाट्सएपमा म्यासेज गर्न पनि सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। अब म यतैतिर जान्छु। यसमा जानुभयो भने हामीले 20वटा क्वेसन चाहिँ अब्जेक्टिभमा आउँदो रहेछ है, सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट भनेर बुझ्नु पर्यो भने अर्को हाम्रो कम्प्युटरबाट चाहिँ जम्मा 30वटा अब्जेक्टिभ क्वेसन चाहिँ आउँदो रहेछ भनेर सम्झनु पर्यो। यहाँनिर हामीले अर्को बुझ्नुपर्ने कुरा प्रत्येक क्वेसनको वेटेज चाहिँ 2 मार्क्सको हुँदो रहेछ है भनेर सम्झनु पर्यो। र टाइम फ्रेमको कुराकानी गर्दा यो 45 मिनटभित्र चाहिँ सक्नुपर्ने रहेछ भनेर पनि बुझ्नु पर्यो। अब जान्छौँ सब्जेक्टिभ। सब्जेक्टिभको कुराकानी गर्दा हामीलाई सर्ट क्वेसन र लङ क्वेसन दुइटै आउँदो रहेछ भनेर बुझ्नु पर्यो। यो पनि पुरै तनावै होला भनेर नसोच्नुहोस्, एकदमै मजाले वाउसँग हेर्छौँ हामी यो सबै कुराकानीलाई। रेगुलर असाइनमेन्टदेखि लिएर हप्ताको हाम्रो विकली इक्जामहरू हामी मजाले कन्डक्ट गराइरहेको हुन्छौँ, अब्जेक्टिभको लागि पनि सब्जेक्टिभको लागि पनि। त्यही भएर तपाईँले केही टेन्सनै लिनु पर्दैन। यसमा जानुभयो भने सर्ट एन्सर छोटो उत्तरमा जम्मा 12वटा प्रश्न रहेछ 5 अङ्कको भने लङ क्वेसनमा हाम्रो 4वटा प्रश्न आउँदो रहेछ 10 अङ्कको। टाइम फ्रेम चाहिँ कति भन्नुहुन्छ भने 2 घन्टा 15 मिनटको हुँदो रहेछ भनेर हामीले यहाँ बुझ्नुपर्छ। यो त भयो हाम्रो प्रथम चरण अन्तर्गतका कुराकानीहरू। द्वितीय चरणमा जानको लागि चाहिँ तपाईहरुले पहिला प्रथम चरण चाहिँ पार गरिसकेको हुनुपर्छ। यसमा पास भइसक्नु भएपछि यसको एउटा रिजल्ट आइसकेपछि बल्ल हामी जान्छौँ द्वितीय चरणमा। द्वितीय चरणमा तपाईहरु जानुभयो भने यहाँनिर प्र्याक्टिकल भनिएको छ। प्र्याक्टिकलमा कुन कुन टपिक आउँछ, कति कति मार्क्सको आउँछ, म त्यसमा पनि गइहाल्छु। त्यस पछाडि प्र्याक्टिकल र इन्टरभ्यूको कुरो चाहिँ यो एकै दिनमा हुन्छ है भनेर बुझ्नुहोस् है। यो दुईटा चिज चाहिँ एकै दिनमा हुन्छ। अनि यसको पनि टोटल मार्क्स, यसको पनि टोटल मार्क्स गरेर फाइनल मार्क्स आउँछ। अनि तपाईहरु ट्याक्क निलो कोट र निलो पेन्टमा झ्याप्प सरकारी जागिर खाने हो। अब म जान्छु यसको कन्टेन्टमा है त। के के छ त कन्टेन्टहरू हेरौँ है। कन्टेन्टको कुराकानी गर्नु पर्दाखेरि यसमा हामीले हेऱ्यौँ भने भाग र सेक्सन भनेर छुट्याइएको छ। यो केही पनि होइन। अहिले म तपाईहरुलाई यस्तो बवालवाला टेबल देखाउँछु कि एक स्क्रिनसट गरेपछि कहाँबाट कतिवटा अब्जेक्टिभ, कहाँबाट कतिवटा सब्जेक्टिभ, सर्ट क्वेसन कतिवटा, लङ क्वेसन कतिवटा, प्ल्याटै बुझिहाल्नुहुन्छ। अहिले चाहिँ म टुक्राएर अलिकति भनिहाल्छु है। यहाँनिर हेर्नुहोस्, जस्तै हामीले सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनको कुराकानी गर्नुपर्दा यसमा सामान्य ज्ञानबाट हाम्रो 10वटा प्रश्न आउँदो रहेछ भनेर बुझ्नु पर्यो। यसमा नेपालको भौगोलिक अवस्थादेखि लिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू आउँदो रहेछ। तपाईहरुलाई यसको लागि पनि सहजीकरण गरिदिएको छु मैले। तपाईहरुले फेसबुकमा जानुभयो भनेदेखि मेरो एउटा पर्सनल पेज छ, यसबाट तपाईहरु मसँग चाहिँ जोडिराख्न पनि सक्नुहुन्छ। सुदीप घिमिरे 365 भन्ने यो पेज छ, यो पेजमा तपाईहरुले फलो गरिराख्नुहोस्, फ्रेन्ड रिक्वेस्ट पठाइराख्नुहोस् मलाई। र तपाईहरुले जति पनि क्वेसन्सहरू हुन्छ नि समसामयिकको, न्युज पेपर, म्यागजिन, आर्टिकल जे जे छ त्यो खोजेर टाउको नदुखाउनुहोस्, यहाँ फलो गर्नु, सबै एकै ठाउँमा भेटि नै हाल्नुहुन्छ। सँगसँगै लोकसेवाको भ्याकेन्सी कहिले आउँछ, के के हुन्छ भनेर पनि डिआइटी सोलुसनको पेजमा जानुभयो भने नि यहाँ हालिदिइराख्नु भएको हुन्छ। यो पेजमा गएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यी सिफारिस हुनुभएको साथीहरू हेर्नुहोस् यहाँ, यी यसरी चाहिँ पछि झ्याप्प सिफारिस पनि हुनुपर्छ है मित्रहरू। त्यस्तै गरी गएर अर्को हामीले तपाईहरुलाई डिस्कसन गर्न सजिलो होस् भनेर एउटा ग्रुप पनि बनाइदिएका छौँ, computer operator, IT officer, engineer, लोकसेवा तयारी, डिआइटी ज्ञानले बनाएको है साथीहरू। यो यसमा के के क्वेसन चाहियो, यहाँ ट्याक्क क्वेसन हुन्छ, एन्सर हान्ने, अनि पुरै वाटर पार्ने, पानी पार्नुपर्छ सबै कन्टेन्टहरू। अब म सिलेबसतिर भित्र जान्छु है त। यो त भयो सामान्य ज्ञानको कुराकानी। अर्को सार्वजनिक व्यवस्थापन, तपाईँहरू सरकारी जागिर खाने भइसकेपछि कार्यालय भनेको के भन्ने चाहियो कि चाहिएन? जानकारी चाहियो नि त। त्यही भएर यो जनरल नलेजै हो भनेर बुझ्नुहोस्। तपाईँहरूलाई नर्मल त्यहाँ प्रयोग हुने भाषा शब्दावलीहरूको लागि यो सिलेबसमा राखिएको, यसलाई भारी नसोच्नुहोस्। यसको तपाईँहरूले क्लास लिँदै गर्दाखेरि सबै पानीसँग हुन्छ। मैले सुरुमै भनिसकेँ, क्लासमा तपाईँहरूले डेमो क्लास लिएर अनि एडमिसन गरेर जोडिँदाखेरि हुन्छ। क्लासमा जोडिनको लागि दिइएको नम्बरको भाइबर वाट्सएपमा तपाईँहरूले कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। अब यहाँनिर सार्वजनिक व्यवस्थापनमा हामीले कार्यालय व्यवस्थापनका कुराकानीदेखि लिएर मानवीय मूल्य मान्यताका कुराकानीहरू, यी सबै टपिकहरू चाहिँ हेर्नुपर्ने हुन्छ। यो केही पनि गाह्रो छैन, सजिलो नै छ। अब कम्प्युटरमा चाहिँ अब्जेक्टिभमा पनि 30वटा प्रश्न आउँछ भनेको थिएँ नि त मैले, के के छ त हेरौँ है एकचोटि। यसमा तपाईँहरूले कम्प्युटर फन्डामेन्टलकोबाट क्वेसन्स आउँदो रहेछ, अपरेटिङ सिस्टमबाट आउँदो रहेछ, वर्ड प्रोसेसिङबाट आउँदो रहेछ, त्यस्तै गरी गएर इलेक्ट्रोनिक स्प्रेडसिटबाट आउँदो रहेछ, त्यस्तै गरी गएर डेटाबेस सिस्टमबाट आउँदो रहेछ, प्रेजेन्टेसन सिस्टमबाट आउँदो रहेछ, कम्प्युटर नेटवर्कबाट आउँदो रहेछ, साइबर सेक्युरिटीबाट आउँदो रहेछ, रेलिभेन्ट लेजिस्लेसन्स एन्ड इन्स्टिट्युसनबाट आउँदो रहेछ। तपाईँहरूले फोर्थ लेभलमा वेब डिजाइनिङ पढ्नु पर्दैन, यो वेब डिजाइनिङ भनेको फिफ्थ लेभलमा मात्रै छ भनेर सम्झनु होला है मित्रहरू। अनि यो धेरैलाई गाह्रो लाग्ने क्या लेजिस्लेसन है, यो लेजिस्लेसन्समा आइसिटी पोलिसीको कुराकानी, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको कुराकानी होइन, कुनै कुनै ठाउँमा संविधानको कुराकानी पनि यहीँ राखिएको हुन्छ, तर हाम्रोमा यो सिलेबसमा चाहिँ माथि नै राखिएको छ, जता राखे पनि राखोस्। अब त्यो संविधानको कुरा, आइसिटी पोलिसीको कुरा, त्यस्तै गरी इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको कुरा नेपाली र इङ्ग्लिसमा दुइटैमा पानी हुने गरी मैले एउटा भिडियो राखिदिइसकेको छु। तपाईँहरूले अहिलेसम्म पनि डिआइटी सोलुसनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। फाइदा के सब्सक्राइब गर्दाखेरि तपाईँहरूलाई जति पनि लोकसेवाको नयाँ भ्याकेन्सी आउँछ जानकारी हुन्छ, बेल आइकनमा क्लिक गर्नु भएको छ भने। त्यस्तै गरी गएर लोकसेवाको अब क्वेसन के सोध्छ त भन्ने खालको कुराकानी, त्यो सबै कुराकानीको पनि जानकारी हुन्छ। त्यस्तै गरी गएर हाम्रो यहाँबाट सिफारिस भइसक्नुभएका साथीहरूको अनुभवहरू के के भयो, कसरी एक्जाम दिनुपर्ने रहेछ, त्यो विषयमा पनि जानकारी हुन्छ। त्यही भएर तपाईँहरूले डिआइटी सोलुसनको युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु। भिडियो कस्तो लाग्दैछ मित्रहरू, दामी लागिरहेको छ भने लाइक गर्नुहोस्। केही क्वेरी छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। र लोकसेवा तयारी, कम्प्युटर अपरेटर, IT officer, त्यस्तै गरी गएर सहायक कम्प्युटर अपरेटरको तयारी गर्ने साथीहरूलाई यो भिडियो तपाईँहरूले सेयर पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ सर्चमा गएर कम्प्युटरको जे पनि लेजिस्लेसन्स डिआइटी सोलुसन भनेर सर्च गर्नु, न्यू भ्याकेन्सी डिआइटी सोलुसन भनेर सर्च गर्नुहोस्, computer operator model question DIT solution भनेर सर्च गर्नुहोस्। यस्तो बवाल बवाल कन्टेन्टहरू भेट्नुहुन्छ तपाईँहरूले। अब म यतैतिर जान्छु। हामीले यहाँनिरबाट गएर वस्तुगतको कुराकानी गऱ्यौँ, अब्जेक्टिभको कुराकानी गऱ्यौँ।
सब्जेक्टिभको कुरो पनि छ। सब्जेक्टिभमा चाहिँ कुन कुन टपिकबाट कति कतिवटा छ, अब्जेक्टिभमा सब्जेक्टिभमा भिन्दा भिन्दै ठाउँमा टाउको दुखो। यसलाई सहजीकरण गर्नको लागि टेबल बनाएको छु नि त। अब हामी त्यो टेबल हेरौँ है त। स्क्रिनसट गर्न रेडी हुनुहोस् है मित्रहरू। यहाँ जानुभयो भनेदेखि तपाईँहरूले सहायक कम्प्युटर म्याथ डिटेल्स भन्ने छ है। यहाँ त अब्जेक्टिभमा चाहिँ कतिवटा सोध्दो रहेछ, कति कति मार्क्सको, सब्जेक्टिभमा सर्ट क्वेसन कुन कुन टपिकबाट, लङ क्वेसन कुन कुन टपिकबाट, यतिलाई स्क्रिनसट गर्नुहोस्, लु गरिहाल्नुहोस्, पानी पारिहाल्नुहोस्। यो भएपछि तपाईँले सिलेबस पल्टाएर हेर्नु परेन। ए सिलेबस नपल्टाएर हुन्छ, त्यो भित्रको भित्रको कन्टेन्ट चाहिएन भन्नु होला नि फेरि। त्यो पनि ठिक हो। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो, हाम्रो वेबसाइट भिजिट गर्नु पर्यो। तपाईँहरूले हाम्रो वेबसाइटमा जानुभयो भने ditsolution.com.np मा डाउनलोड्समा जानुभयो भने यहाँनिर लोकसेवा कम्प्युटर अपरेटरको देखि लिएर के के चाहियो किवर्ड यहाँ टाइप गर्ने यहाँ आइहाल्छ क्या। तपाईँहरूलाई जति छ लोकसेवाका भ्याकेन्सीहरू, एनआरबीको भयो, एनइए को भयो, एनटिसीको भयो, खानेपानीको भयो, ओइल निगमको भयो, सबै चिज यहीँनिर एकै ठाउँमा पाउनुहुन्छ। अनि यस्तो एमसिक्यू पुरानो के के सोधेको रहेछ भनेर हेर्न मन लाग्ला नि तपाईँहरूले। उयो टेस्टमा क्लिक गर्नुहोस् त, यो वाला आउँछ, ट्याक्क यहाँ जाने, स्टार्ट टेस्ट गरिदिने, स्टार्ट टेस्ट गरेर यी यस्तो खतरा एमसिक्यू प्र्याक्टिस गर्ने ठाउँ छ। टाइमिङ अनुसार नेगेटिभ मार्किङ पनि हेर्छ। यो वालामा प्ल्याट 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 प्र्याक्टिस गरिहाल्ने। त्यस्तै गरी गएर कहिलेकाहीँ लोकसेवाको फर्म भर्दै गर्दा जेपिजी टु पिडिएफ बनाउन मन लाग्ला, इमेज कम्प्रेस गर्न मन लाग्ला, क्यालकुलेटर चलाउन मन लाग्ला, प्रीति टु युनिकोड गर्न मन लाग्ला, त्यो पनि यहीँ छ। अनि ब्लगहरू, नयाँ नयाँ टेक्नोलोजी के आयो, लोकसेवाको पनि केही विशेष छ कि भनेर हेर्न मन लाग्ला, त्यसको लागि पनि ब्लग छँदैछ। त्यही भएर ditsolution.com.np लाई तपाईँहरूले बिर्सनु भएन। अब म फेरि यतैतिर जान्छु। अब यसमा जाने हो भने कुरा आउँछ कन्टेन्टको, के के छ त। कम्प्युटर फन्डामेन्टल भन्ने रहेछ एउटा। त्यस्तै गरी गएर कम्प्युटर फन्डामेन्टलमा हिस्ट्री, जेनेरेसन, क्यारेक्टरिस्टिक्स, आस्की, युनिकोडका कुराहरू यो थाहा हुनु पर्यो। अपरेटिङ सिस्टम भन्ने रहेछ, यसमा हामीले टाइप्सको कुरा, फङ्सन्सका कुराकानीहरू, सिस्टम टुल्सका कुराकानीहरू यो थाहा हुनु पर्यो। अर्को रहेछ वर्ड प्रोसेसिङ। वर्ड प्रोसेसिङ के हो, त्यस्तै गरी गएर सेभ गर्ने कुरादेखि लिएर ओपन गर्ने कुरादेखि लिएर पासवर्ड हाल्ने कुरादेखि लिएर मेल मर्जका कुराहरू यो थाहा हुनु पर्यो। त्यस्तै गरी गएर इलेक्ट्रोनिक स्प्रेडसिट, इलेक्ट्रोनिक स्प्रेडसिट भने के हो, त्यस्तै गरी चार्टको कुराकानी के हो, सेल रेफरेन्स भनेको के हो, यो कुराहरू थाहा हुनु पर्यो। खण्ड कमा सेक्सन एमा भने सेक्सन बीमा जानुभयो भने डेटाबेस सिस्टमको कुरा थाहा हुनु पर्यो। डेटाबेस भनेको के होदेखि लिएर त्यो डेटाबेसमा क्वेरीको, फर्मको, रिपोर्टको कुराकानी पनि थाहा हुनुपर्छ। पावर पोइन्ट भनेको के हो, प्रेजेन्टेसन सिस्टमको बारेमा थाहा हुनु पर्यो। यसमा पिक्चर कसरी ल्याउने, टेबल कसरी ल्याउने, एनिमेसन कसरी दिने, यो बारेमा तपाईहरुलाई जानकारी हुनु पर्यो। त्यस्तै गरी गएर कम्प्युटर नेटवर्क भन्छ, नेटवर्किङ भनेको के हो, टोपोलोजी के हो, हब स्विच राउटर के हो है, अनि आइपी एड्रेस के हो, एप्लिकेसन नेटवर्क युटिलिटिज के हो है। हेर्दाखेरि त ए कलेजमा पो पढेको यति जागो पढ्नुपर्छ भन्ने लाग्छ नि मनमा, त्यो गलत हो नि मित्रहरू। यो लोकसेवा हो, यसको लेख्ने प्याटर्नै भिन्दै हुन्छ, क्वेसन आउने तरिकै अर्को स्टाइलमा आउँछ, झुक्क्याइदिन्छ, मान्छेलाई इलुजनले बर्बाद बनाउँछ। त्यही भएर सहजीकरणको लागि हामीले यसको क्लास लिइराखेका हुन्छौँ भनेर तपाईँहरूलाई जानकारी गराइसकेकै छौँ। क्लासमा जोडिनको लागि दिएको नम्बरको भाइबर वाट्सएपमा तपाईँहरूले म्यासेज गर्न पनि सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। अर्को यसैमा जानुभयो भने साइबर सेक्युरिटीको कुराकानी आउँछ, के हो आइडिएस, के हो आइपिएस। लेजिस्लेसन्सको कुराकानी आउँछ। लेजिस्लेसन्सको कुराकानी गर्दाखेरि डिआइटी सोलुसनको युट्युब च्यानल बेस्ट हुन्छ भनेर मैले अघि नै जानकारी गराइसकेको छु तपाईँहरूलाई। अब त्यस्तै गरी गएर यसैमा आउँछ प्र्याक्टिकलको कुराकानी। प्र्याक्टिकलमा के छ? नेपाली टाइपिङ छ। कति मार्क्सको छ? 10 मार्क्सको। सबैभन्दा ज्यादा चाहिँ तान्नको लागि, मार्क्स तान्नको लागि सजिलो ठाउँ भनेको टाइपिङ मित्रहरू। हेर्नुहोस्, टाइप गरेको भरमा 10 मार्क पाक्यो। अब यहाँनिर टाइपिङ चाहिँ केमा गर्ने? प्रीतिमा गर्ने कि रोमनाइज्ड युनिकोडमा गर्ने कि ट्रेडिसनलमा गर्ने कि? तनावै तनाव छ।
त्यसको लागि पनि मैले तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा जानुभयो भने सर्च गर्नुहोला एउटा zero to hero Nepali typing भनेर। यो सर्च गर्नुभयो भने एउटा तपाईहरुले बबालवाला भिडियो भेट्नुहुन्छ। यो भिडियो हेर्नुहोस्, हात कसरी राख्ने, कसरी टाइप गर्ने, स्पिड कसरी बढाउने, चारवटा अचुक अस्त्रको प्रयोग भएको छ यो भिडियोमा। त्यो अचुक अस्त्र नछुटाउनु होला तपाईहरुले र टाइपिङमा खतरा बन्नु होला। टाइप जसले खतरा गरो प्र्याक्टिकलमा नाम निकाल्ने चान्स लगभग 90% एबभ छ भनेर बुझ्नुहोस्। अर्को यो इङ्ग्लिस टाइपिङको कुरा, अर्को यसमा जानु भने वर्ड, एक्सेल, डाटाबेस, प्रेजेन्टेसन, यो सबै चिज हामीले क्लास गर्दा गर्दै भ्याइदिइहाल्छौँ। तपाईहरुले क्लास लिँदै गर्दाखेरि हामी सब्जेक्टिभको कुरा, अब्जेक्टिभको कुरा, प्र्याक्टिकलको कुरा सबै चिज इन्क्लुड गरिदिनै हाल्छौँ। तपाईहरुलाई त यो त्यस पछाडि पानी भइ नै हाल्छ। अब जाउँ अन्तिममा इन्टरभ्यूको कुराकानीमा। त्योभन्दा अगाडि मित्रहरू अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, भविष्यमा छुट्नु होला तपाईहरु। भिडियो कस्तो लाग्यो मित्रहरू? दामी लाग्यो भने लाइक गर्नु होला र तपाईहरुले सब्सक्राइब गर्दा त्यो बेल नोटिफिकेसनमा ट्याङ ट्याङ पार्न चाहिँ नबिर्सनुहोस् है। अनि केही कन्फ्युजन भइरहेको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र लोक सेवा, कम्प्युटर अपरेटर, IT officer, सहायक कम्प्युटर अपरेटरमा इन्ट्रेस्टेड साथीहरूलाई यो भिडियो सेयर गर्न पनि नबिर्सनु होला। यति भन्दै आजको म यो भिडियोबाट बिदाबारी हुन्छु। हस् त, धन्यवाद।